नमस्कार, म कुलमान घिसिङ। यति बेला तपाईँहरू सामु बोलिरहँदा मेरो मन अत्यन्त भारी भएको छ। प्राकृतिक विपत्तिले पुर्याएको जनधनको क्षतिले हामी सबैलाई मर्माहत बनाएको छ। यस विपत्तिमा परी जीवन गुमाउनुहुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आफ्ना प्रियजन गुमाउनुभएका परिवारजन तथा वासस्थान र जीवनको आधार गुमाउनुभएका सबैप्रति मेरो गहिरो समवेदना छ। घाइते सबैको शीघ्र स्वास्थ्य लाभ र सुरक्षित जीवनको कामना गर्दछु। रसुवा मेरो लागि केवल एउटा जिल्ला मात्र होइन, मेरो जीवनको महत्त्वपूर्ण समय र पौरख जोडिएको ठाउँ हो। चिलिमे, रसुवागढी लगायतका जलविद्युत आयोजनाहरूमा पुगेको क्षति आफ्नै आँखाले देख्दा मन झन भारी भएको छ। संरचना फेरि बनाउन सकिन्छ, तर गुमेको जीवन फर्काउन सकिन्न। त्यसैले अहिले हाम्रो पहिलो प्राथमिकता एउटै हुनुपर्दछ, मानव जीवन बचाउने, जोखिममा रहेकाहरूको उद्धार गर्ने र पीडित परिवारसम्म तत्काल राहत पुर्याउने। त्यसपछि प्रभावित परिवारलाई पुनः आफ्नो जीवनमा फर्काउन पुनर्स्थापनाको काम अघि बढाउनु पर्दछ। यो काम सरकारको मात्र जिम्मेवारी होइन, बरु सरकारको नेतृत्वमा हामी सबैको साझा जिम्मेवारी हो। सरकार, सुरक्षा निकाय, राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्र र आम नागरिक सबै एकजुट भएर यो सङ्कटको सामना गर्नुपर्ने बेला हो। देशभित्र मात्र होइन, संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो हार्दिक आग्रह छ, आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। अहिले हाम्रो सानो सहयोग पनि कसैका लागि ठुलो सहारा बन्न सक्दछ। साथै सरकारलाई विशेष अनुरोध गर्दछु, बाढी प्रभावित क्षेत्रमा क्षतिग्रस्त जलविद्युत प्रसारण तथा सडक पूर्वाधारको यथाशीघ्र पुनर्निर्माणलाई उच्च प्राथमिकता दिइयोस्। यसका लागि आवश्यक बौद्धिक र भौतिक सहयोग गर्न हामी सदैव प्रतिबद्ध छौँ। रसुवा, नुवाकोट र धादिङका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभावित क्षेत्रको विकास निर्माणमा आफ्नो ज्ञान, श्रम र सिप अर्पण गरिरहेका राष्ट्रसेवक साथीहरू, व्यापार व्यवसायमा आबद्ध व्यक्तित्वहरू तथा पर्यटन पाहुनाहरू, यो दुःखद घडीमा तपाईँहरू एक्लै हुनुहुन्न। सिङ्गो नेपाल तपाईँहरूसँगै छ। हिम्मत राख्नुहोस्, धैर्य धारण गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ।